पक्का पक्कै त्यहाँ भइरहेको छ।
भिडियो त नगर न
ह्याप्पी न्यु इयर है सबैजना। हामी चियामा पनि चेस गर्दैछौँ। Happy new year. ल, गिफ्टहरू अरू चाहिँ आउनेछ है ल।
आयो नयाँ वर्ष।
Happy new year.
आयो नयाँ वर्ष आयो।
ओके। दुईजना हानेर ह्याप्पी बर्थडे भइहाल्यो नि अब। ल ठिक छ। ओके, ल अब आज 2083 साल वैशाख 1 गते होइन, अब इङ्ग्लिसमा चाहिँ 2026 साल अप्रिल 14 तारिक छ। 2083को सुरुवातको दिन। अब सबैको राम्रो होस्, शुभ शुभ रहोस्। अब 82 सालमा जे जति घटनाहरू भयो, देशमा पनि उथलपुथल भएको छ, जेनजी आन्दोलन भयो विभिन्न होइन, अनि नयाँ सरकार पनि आएको छ, मान्छेहरूमा ठुलो आश ठुलो उमङ्ग पनि छ। अब हामीले त्यही अनुरूप पनि आश गरौँ। त्यसै अनुसार अब कति भाइ बहिनीहरू विभिन्न उद्देश्य लिएर आउनु भएको छ। तपाईँ हामी एउटा दुःखले भेटेको जमघट हो यो चाहिँ। सबै कुरा राम्रै भएको भए, भनेको जस्तै जिन्दगी भएको भए म पनि धादिङको लेकतिरै हुन्थेँ, तपाईँहरू पनि कता आफ्नो आफ्नो गाउँठाउँ हुनुहुन्थ्यो होइन। यो चाहिँ सबै यसो जीवनमा केही बन्नलाई, केही गर्नलाई, जीवन जस निर्वाह गर्ने क्रममा चाहिँ केही बन्छु भनेर केही गर्छु भन्ने सोचले चाहिँ जाँदैखेरि यो एउटा जापानी भाषा पढ्ने न्युमा एउटा कारणले हामी यो ठाउँमा भेटघाट भएको छ। हाम्रो सम्बन्धहरू सधैँ राम्रै रहोस्। कति भाइ बहिनीहरू अब छिट्टै बिदा लिएर जाँदै हुनुहुन्छ, कतिको एप्लाई हुँदैछ, कतिको एप्लाई भइसकेको छ, सबैको राम्रो होस्। अब यहाँ आइसकेर पढिसक्नु भएपछि सकेसम्म केही राम्रो कुराहरू सिकेर जानु होला, नबोल्नेहरू बोल्ने भएर जानु होला, अनि के अरे अगाडि उभिन नसक्नेहरू पनि उभिएर सक्ने भएर जानु होला। सकेसम्म अब हामीले टिचरले भन्नुभन्दा पनि तपाईँ आफै भित्रदेखि तयारी हुनुपऱ्यो। बिहान बिहानै उठेर 5 बजेको चिसो मौसम चिसो होइन, बिहानै उठेर आउने जुन इच्छाहरू, केही बन्छु केही गर्छु भन्ने इच्छालाई चाहिँ कहिले मर्न नदिनु होला। सकेसम्म त्यो अल्छीपन आफ्नो त्यो आफ्नो बाटोलाई भन्दा त्योभन्दा अलिक जितेर अगाडि राम्रो बढेर जानु होला। आफूले केही गर्छु भन्ने इच्छालाई कहिले नमार्नु होला। अब आज 2083को वैशाख 1 गते मनाउँदै गर्दाखेरि अब तपाईँहरू त यहाँ हुनुहुन्छ, अबको छोटो समयमा धेरै अब एक वर्षपछि फेरि तपाईँको जिन्दगी को को कहाँ पुग्नुहुन्छ यही बिचमा होइन, पछि योहरू हेर्दाखेरि सम्झना रहोस्। 2083बाट चाहिँ तपाईँहरूको जीवनमा अझै नयाँ उमङ्ग, नयाँ जोस, नराम्रो कुराहरूलाई जितेर अलिकति त्यसलाई पछाडि पारेर राम्रो कुराहरू सकारात्मक ऊर्जालाई लिएर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। अब सकेसम्म यहाँ जे उद्देश्यले आउनु भएको छ त्यो नै अब पुरा होस्। प्रायःको भिजा लगाएर विदेश जान्छु भनेर आउनु भएको छ, त्यो नै पुरा होस्। त्यो नभए पनि भए राम्रै भयो, नभए पनि त्योभन्दा अझ पनि राम्रो हुन्छ। कति भाइ बहिनी जापानको भिजा नलाएर पनि नेपालमा धेरै राम्रो गरेकाहरू पनि हुनुहुन्छ। कति नेपालमा भिजा नलाएर कोही युके जानुभएको छ, कोही त्योभन्दा राम्रो राम्रो देशहरूमा अझै राम्रो प्रगति गर्नुपर्ने भएको छ। तर आश मार्नु भएन त्यसलाई अनुसार। ठिक छ, मेरो तर्फबाट शुभकामना छ, सबैको फलोस् फुलोस् होइन। अब सकेसम्म अरूलाई कसैलाई नेगेटिभ हिसाबले नबुझ्नु होला, सकेसम्म राम्रो होस् भन्ने मेरो चाहना छ। ओके, यति भन्दै तपाईँहरू कसैले केही भन्नु, कृष्ण सानले केही भनिदिनुहोस् त। अलिक सिनियर तपाईँहरू मेघराज र तपाईँ होला, केही बोल्नुपर्छ? मेघराज सान केही भन्ने हो? खोइ त नववर्ष, ह्याप्पी न्यु इयर, 新年明けましておめでとうございます。बाबु तपाईँको के छ नयाँ वर्ष भन्नुपर्ने उपलक्ष्यमा के छ? पवन बाबु के छ?
Happy New Year.
Happy new year Himal सान अनि राजन सान के छ? यतातिर हात चाट्न फुर्सद छैन है हाम्रो बिमले सानलाई। सानले सान, रन्जिता सान ठिक छ नि? खुर्सानी बाले बुढाले खुर्सानी बाले जस्तो छ। हो। पक्कै खुर्सानी बाल्नु उहाँले। थाहा भइसक्यो। ह्याप्पी न्यु इयर है ल। यो फोटो चाहिँ ठिक छ है। के अरे कान्छ?